नमस्कार। नेपाली बाजे यो च्यानलमा नेपाली बाजे पनि, त्यसपछि चाइनिज बाजे पनि, अमेरिकन बाजे पनि, जर्मन बाजे पनि, पाकिस्तानी बाजे पनि, बङ्गलादेशी बाजे पनि, सबै बाजे देशको बाजेहरूलाई चाहिँ नमस्कार र नबाजेलाई पनि नमस्कार। किनभनेदेखि यो बेलामा चाहिँ अब धेरै बाजाबाज भइरहेछ, धेरै बाजे बाजे भइरहेछ। यता पनि बाज्छन्, उता पनि बाज्छन्। हाम्रो देशको कुरामा पनि सिमानामा पनि बाजिरहेछौँ हामीहरू। हात हालेर बाज्ने होइन, मुखले मुखले बाजिरहेछौँ। उता चाइना र अमेरिका पनि बाजिरहेछन्। त्यसैले अब यो बाजे बाज्नेहरूको चाहिँ बाजे हो कि यो नबाज्नेहरूको बाजे हो, यो चाहिँ बाहुन बाजे भनेको छ। बाहुन बाजे लाई पनि नमस्कार छ। नेवार बाजेलाई, तामाङ बाजे, गुरुङ बाजे, राई बाजे, अनि मैथिली बाजे, भोजपुरी बाजे, चौधरी बाजे, सबै बाजेहरूलाई नमस्कार छ। बाजे भनेपछि यो एउटा चाहिँ प्रतीकको एउटा जान्ने बुझ्ने अनि त्यसपछि पूजापाठ गर्ने एउटा समूहको प्रतीक हो। पूजापाठ भनेको चाहिँ अब हिन्दूहरूले मात्रै पनि गर्दैनन्, सबैले गर्छन्। बुद्ध धर्मावलम्बीहरूले पनि गर्नुहुन्छ, क्रिस्चियन धर्मावलम्बीहरूले, मुस्लिम धर्मावलम्बीहरू सबैले गर्नुहुन्छ र सबै जातको चाहिँ बाजे छ। म चाहिँ बाहुन बाजे मात्रै भएर मलाई चाहिँ पुगेको छैन। म चाहिँ सबै बाजे, सबै जात धर्म भाषा भाषीको चाहिँ बाजे हुन मलाई रमाइलो लाग्छ र सबै बाजेहरूलाई नमस्कार छ। नमस्कार मदन सर भन्नुभएको छ। मलाई मदन दाई र मलाई एउटै भनेर हेर्छन्, त्यसैले ल मदन दाईको तर्फबाट नमस्कार। साउन्ड नै आएको छैन नि, साउन्ड आएको छैन र? साउन्ड आएको छ होला। हेलो नमस्कार, यो साउन्ड आएको छ। यो तपाईँहरूकोमा नेट अलिकति पुगेन होला अनि आएछ। यहाँ मकहाँ चाहिँ आएछ। नमस्ते दाजु, नेपाली बाजेको लाइभ प्रोग्राममा हजुरसँग छु भन्नुभएको छ। खालि नमस्ते नमस्ते मात्रै कुरा आइरहेछ। नमस्ते त गरिसकेँ मैले, धेरैचोटि नमस्ते नमस्ते गरिसकेँ। नमस्कार हरिजी। टिकाराम रिजाल, विशाल, आवाज खै साँच्चै आवाज छ कि छैन यहाँ? आवाज त छ, यहाँ आवाज आएको पनि कमेन्ट आइरहेछ, नआएको पनि कमेन्ट आइरहेछ। नमस्कार बुवा पनि भन्नुभयो यो शोभा मगरले। ल ल छोरी नमस्कार है। विशाल कुमार राणा नमस्कार। सुनिल सापकोटा नमस्कार। पुनम घिमिरे थापा नमस्कार, नमस्ते सर। शेखर भण्डारी। ल अब नामसाम नपढौँ, नाम पढ्यो भने खालि नाम पढे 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 मात्रै भइन्छ है। अब यो 2077 साल कोभिड सम्वत्सरी, यो चाहिँ यो सम्वतको नामै चाहिँ यो कोभिड सम्वत भनेर राखेको हुन्छ। विक्रम सम्वत, इस्वी सम्वत भन्नु सट्टा यो कोभिड सम्वत भने पनि हुन्छ, किनभने यसमा यो संसारभरि नै यो सम्वत लागू भएको छ अहिले। नत्र हामी विक्रम सम्वत मान्थ्यौँ, कोही चाहिँ अब इस्वी सम्वत मान्नुहुन्छ धेरैजसो मान्छेहरूले, तर चाहिँ यो यसपालि चाहिँ सबैजनाले कोभिड-19 यो सम्वत मनाइरहनु भएको छ। र म पनि यो कोभिड-19 सम्वत वैशाख आज कति जेठ कति गति हो, आज 18 19 गति, आज 17 हो कि 18 गति हो, ल 17 गति 18 गति आइतबार यहाँहरू सबैलाई नमस्कार छ। अब म चाहिँ यो लकडाउनमा लक नै भइरहेछौँ। यो एक किसिमले हामी नेपालीहरूलाई चाहिँ जेलमा बस्ने बानी छैन, तर चाहिँ जेलमा पनि यस्तै घरको जस्तै सुविधा होस्, घरमा जस्तै आमा दाई भाइ बहिनीहरू भएको भएदेखि हुने भएदेखि त अझ मान्छेलाई जेल जान चाहिँ मच्ची मच्ची जेल जान्थ्यो होला, त्यो पनि राम्रो हुँदो रहेछ। तर यो एउटा चाहिँ यो अहिले चाहिँ आमा दाई भाइ सबै आफन्तहरू दाजु भाउजू सबै भएको एउटा जेल जस्तो भइरहेछ। हामी पनि यहाँ जेलमै बसिरहेछौँ।
र अब यो चाहिँ कोरोनाले चाहिँ हामीलाई सबैलाई सातो पुत्लो लिइदिरहेको छ। अब योसँग धेरै डराउनु पनि हुँदैन, तर निहुन्नु पनि जानु हुँदैन। अब यो यस्तो अचकल्टो चाहिँ यो आएको छ यो कोरोना। अब धेरै डराएर बस्यो भने झन् यसले हेप्छ, अनि धेरै चाहिँ उत्तलो भयो भने यसले फेरि समातेर लडाइदिन्छ। त्यसैले योसँग ठिक्कसम्म दूरी राखेर दुई चार हात परै बसेर कुरा गर्ने र हाम्रो चाहिँ एउटा संस्कार पनि सुरु भएको छ अहिले। मेरो विचारमा हामीलाई यो कोरोनाले धेरै कुराहरू सिकाइरहेछ। पहिले पहिले हामीहरू हिँड्दाखेरि जहाँ पनि छुने बानी थियो हाम्रो। सडकमा हिँड्दाखेरि रेलिङमा छोएर हिँड्थ्यौँ। रेलिङमा छुँदाखेरि चाहिँ अब कसैले मान्छेले कुन हातले छुवा हुन्छ, कसैले कस्तो नाक चलाएर पनि छुवा हुन्छ, कोही मान्छेले चाहिँ के खाएर पनि त्यो रेलिङमा दलिदिने बानी हुन्छ। त्यसैले हामी चाहिँ रेलिङ छोइ छोइकन रेलिङ समातेर हिँड्ने बानी थियो। त्यो बानी चाहिँ हाम्रो अहिले हट्यो जस्तो लागिरहेछ। र घरमा पनि कुनै घरमा हामी समूह बस्छौँ, जस्तो माथि हामी बस्छौँ अथवा तल हामी बस्छौँ, माथि कोही अरू पनि बस्नुहुन्छ। एउटै घरमा धेरैवटा परिवारहरू हामी बस्ने चलन छ हाम्रो। र त्यस्तो बेलामा चाहिँ भर्याङमा छुँदै भर्याङमा हात घिसार्दै हामी हिँड्ने बानी थियो। त्यो बानी पनि अब बिस्तारै बिस्तारै छुटेको जस्तो लाग्छ। त्यो चाहिँ सधैँको लागि छुटोस्। त्यो धेरै कुराहरू हाम्रो करेक्सन पनि भएको छ। अब हाम्रो मान्छेहरूको बानी चाहिँ अलिकति नजिक गएर झन्डै झन्डै टाउकै जुदाएर कुरा गर्ने बानी थियो र अहिले पनि यो टाउको नजुदाइकन अलिक पर पर बसेर बस्ने बानी लाग्छ। यो बानी चाहिँ सधैँ सुरुङ खन्दैछु हल्ला नगर वाला गीत गाइदिनुहोस् हजुर भने अहिले गाउँला नि, भर्खर सुरु भयो। दाजुहरूको आशीर्वाद रहिरहोस् हामीप्रति, नमस्कार छ। अनि ल अब कुरा के के गर्ने त खै, कुरा अब सुरुङ खन्दैछु हल्ला नगर भने त यति भाइरल भएको छ यो अहिले चाहिँ हरिबहादुर ही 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 ग्रुपले, अनि त्यसपछि एमआरआर ग्रुपले र यो नेपाली बाजे ग्रुपले, अरू यस्तो थुप्रो ग्रुपले चाहिँ यो अहिले यो लकडाउनको बेलामा हाम्रो टेलिफिल्महरूलाई का टुक्रा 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 राखेर चाहिँ धेरै रमाइलो गरिदिनु रहनु भएको छ। र साँच्चीकै यहाँहरू सबैलाई धन्यवाद छ। यो नेपाली बाजेलाई पनि धन्यवाद छ धेरै धेरै। उहाँहरूले धेरै अगाडिदेखि दाइ आइदिनु पर्यो आइदिनु पर्यो भन्नुभएको थियो। अब कुनै ठाउँमा नेट हुँदैन। म चाहिँ अलिकति गाउँ पनि गएको थिएँ यो बेलामा। गाउँमा पनि आफ्नो पुर्खौली ठाउँ, मेरो गाउँ चाहिँ यो काभ्रे जिल्लामा पर्छ, पनौतीबाट अलिक पर जानुपर्छ शङ्खु भन्ने ठाउँमा। त्यहाँ गएर मजाले 14-15 दिन म मजाले बसेँ। अनि त्यहाँ चाहिँ मैले बसेँ मात्रै होइन, यसपालि चाहिँ बारी पनि खनेँ, झारपात पनि उखलेँ धेरै। अनि त्यसपछि हामीले चाहिँ तरकारीहरू पनि रोपेका छौँ, फुलहरू पनि रोपेका छौँ। एमसिसी बारे पनि बोलिदिनुहोस् र एमसिसी बारे पनि बोल्छु। एमसिसी पनि अब सबैले राम्रै गरिरहनु भएको छ। एमसिसीलाई पनि धेरै धेरै नमस्कार छ। अनि फुलसुल पनि गोड्यौँ। अनि त्यसपछि जिउ पनि घट्यो। यो जिउ चाहिँ भुँडी चाहिँ अलिकति बाँकी छ अब, तर चाहिँ भुँडी बाहेक अरू गालासाला चाहिँ सटसट्टै घटेको छ। 3-4 केजी वेट पनि घटेको छ। कोही मान्छे लकडाउनमा बसेर चाहिँ अब बेस गरेर मोटाइरहनु पनि रहनु भएको छ। अब फेसबुकहरूमा यस्तो यस्तो खाना खाएको भनेर चाहिँ फोटो खिचेर राखी पनि छोड्नु भएको छ। हामी चाहिँ यो लकडाउनमा चाहिँ झन् धेरै मिठो खानु हुँदैन भन्ने पक्षमा छौँ। किनभनेदेखि यो बेलामा भएको पैसा अलिकति सञ्चित गरेर राख्नुपर्छ। यो कति लम्बिन्छ, के हुन्छ, यसले के रूप लिन्छ भनेर चाहिँ विचार गर्नुपर्छ। र धेरै पैसा खर्च गर्ने, मिठो मिठो खाने बेला चाहिँ होइन यो। यो चाहिँ मिठो खाने भन्दा पनि चोखो खाने, चोखो खाने भनेको फेरि धोती फेरेर पकाउने। अब नेपाली बाजेको चाहिँ च्यानलमा आएको, त्यसपछि चोखो खाने भनेको आफैले पकाएर खाने, एकदम अरूले छोएको नखाने, त्यस्तो होइन। छुवाछुतमा हामी पटक्कै विश्वास गर्दैनौँ। अनि अस्ति एउटा यो छुवाछुतको विषयमा असाध्यै लाजमर्दो घटना पनि घटिरहेछ नेपालमा। यो अहिलेको युगमा आएर पनि हामी यस्तो छुवाछुतको कुराहरू गर्छौँ, व्यवहार गर्छौँ। त्यो असाध्यै नराम्रो एउटा चाहिँ रोग हो। यो रोगबाट चाहिँ चाँडै निको हुनुपर्छ। र त्यो चोखो खाने भनेको मतलब सफा सुग्घर खाने, ठिक्क खाने, अनि व्यायाम गर्ने, व्यायाम गर्ने भनेको व्यायाम भनेको बिहा होइन नि। फेरि धेरैजनाले व्यायाम भनेको त यो बेलामा बिहा गर्नुपर्ने छ भनेर फेरि लकडाउनको बेलामा मास्क लगाइरहेको चाहिँ व्यायाम भनेको बिहा होइन। व्यायाम भनेको चाहिँ शरीरलाई हृष्टपुष्ट राख्ने, एक्सर्साइज गर्ने। धेरै जसो मान्छेले आजकल व्यायाम भन्ने नै छोडिसक्नुभयो, किनभने धेरै इङ्ग्लिस बोलिन्छ, एक्सर्साइज गर्ने भनिन्छ, मर्निङ वाक गर्ने भनिन्छ। व्यायाम भनेको नबुझेर फेरि धम्माधम ए हर्दाइले चाहिँ व्यायाम बिहा गर्ने भन्नुभएको छ भनेर चाहिँ केटी नहुनेले पनि जबरजस्ती चाहिँ केटी खोज्नु होला, अनि केटा नहुनेले पनि हर्दाइले बिहा गर्ने भन्नुभएको छ भनेर चाहिँ केटा खोज्नु होला। यो त्यस्तो होइन। व्यायाम भनेको एक्सर्साइज गर्ने हो, एक्सर्साइज गर्ने, फिट राख्ने, आफूलाई स्वस्थ राख्ने, त्यसरी बस्ने। हामी पनि त्यसरी नै बसिरहेछौँ। र सबभन्दा मुख्य कुरो चाहिँ डराउनु हुँदैन। डरायो भनेदेखि यो कोरोनासँग धेरै डरायो भनेदेखि पनि जिउको इम्युनिटी पावर बिग्रिन्छ अरे। त्यसैले नडराउने भनेको मतलब फेरि नडराउने पनि होइन, योसँग डराउनु पनि पर्छ। र अब अरू कुरा गरौँ ल। अब ढुङ्गे बगर ढुङ्गे बगर भन्ने कुरा छ। यो मैले अरू च्यानलहरूमा पनि धेरै कुरा गरिसकेँ यो ढुङ्गे बगरको विषयमा। लालबहादुर खाती दाई हुनुहुन्थ्यो आदरणीय, उहाँको स्वर अहिले पनि छ। अनि तीर्थकुमारी दिदी त स्वर पनि छ, मान्छे पनि तन्दुरुस्त हुनुहुन्छ। उहाँहरूले गाउनुभएको गीत हो यो ढुङ्गे बगर ढुङ्गे बगर भन्ने। त्यो बेला हाम्रो पालामा एकदम हिट गीत हो। अनि त्यही गीत चाहिँ हामीले धेरै गाएर हिँड्थ्यौँ। अनि त्यो गीत चाहिँ हामीले अब मदन बहादुर हरिबहादुर सिरियलमा एक टुक्रा गाएको थियौँ। र अहिले त्यो बेलामा पनि हिट भएको थियो, अहिले त आएर त चौबर हिट भयो। यो यस्तो हिट भयो कि यो हिटरभन्दा पनि हिट भएको छ अहिले। हिटर भनेको फेरि त्यो बिजुली नभए, लाइन नभए हिटर होइन, लाइन भएको हिटर, रातो हिटर, त्यो हिटरभन्दा पनि अहिले यो गीत हिट भइरहेछ। र त्यो हरिबहादुर क्यारेक्टरले गाएको थियो त्यो ढुङ्गे बगर भन्ने। पहिले सुर मिलाउँ है, फेरि यो गीत गाउँदाखेरि पहिले सुर मिलाउनुपर्छ। हरिबहादुरको स्वर चाहिँ मैले भित्र राखेको हुन्छु, त्यो स्वरलाई चाहिँ अब फकाएर निकाल्नुपर्छ। अनि त्यसैले अब म निकाल्दैछु हरिबहादुर स्वर।
ढुङ्गे बगरा माया ढुङ्गे बगरा सुरुङ खन्दैछु हल्ला नगर। ढुङ्गे बगरा माया ढुङ्गे बगरा सुरुङ खन्दैछु हल्ला नगर। जाँदैछु म कहाँ यहाँबाट फर्केर आउँदिन। यो सजिलो छ क्या, खोकी सोकी लाग्यो भनेदेखि त्यो बेलामा मिलाउनलाई हाँसिदिएपछि जे पनि मिलिहाल्छ, नमिलेको कुरो पनि मिल्छ। त्यसैले यो हरिबहादुरको छ नि यो मेरो हि भन्ने शब्द चाहिँ एकदमै मैले त यो चिजलाई पहिले नै धेरै पैसा लिएर बेच्नु पर्ने छ, त्यसै दिएँ। अनि अब कोहीसँग कुरा मिलेन, कुनै चिजमा अप्ठ्यारो पऱ्यो भनेदेखि नि गर्दै नै यो सबै कुरो मिल्छ। त्यसैले यो हि भन्ने चिज चाहिँ एकदमै अनमोल चिज नै रहेछ है। यो कोहीसँग अब यसो वाद विवाद पर्छ, मुखामुखी पर्नु खोज्छ, त्यस्तो बेलामा चाहिँ आएर गरिदिइसकेपछि त सबै प्रब्लम सल्भ हुन्छ। ऊ प्रदीप भट्टराईले चाहिँ पनि फोन गर्नुभएको छ, ओ how how भने फेरि तर्सेला है प्रदीप भाइ, मान्छे तर्सेला है, we love you दाइ रे, we love you दाइ भन्नुभएको छ।
यस्तै हो। अब हि हाम्रो प्रदीप भट्टराई भाइले पनि फोन यो यसमा गर्नुभएको छ। प्रदीप भट्टराई हाम्रो जात्रै जात्राको डाइरेक्टर, महासञ्चारसँग धेरै वर्षसँगै हामी काम गरेको, अस्ति पनि भनिसकेँ मैले। त्यसपछि 17 गते फिल्मको डाइरेक्टर, अब बन्ने फिल्मको पनि उहाँ डाइरेक्टर हो। र चाहिँ अहिले सर्लाहीमा बसिरहेको छु भन्नुभएको थियो अस्ति। आज चाहिँ यसमा कुरा भयो है। अनि अब के कुरा गर्ने, मलाई त अब सबै सन्चै छ है। हरिबहादुरमा पर्छ। नमस्ते सर दाइ, घाँस काट्ने खुर्केर गाउनुहोस् रे। ल, यो घाँस काट्ने खुर्केर चाहिँ पहिले हामीले महासञ्चारमा हाम्रो माइतीघर मण्डलामा अहिले जुन ठाउँमा बुद्धको स्तूपा छ त्यो ठाउँमा ठ्याक्कै बुद्धको स्तूपानिर हाम्रो चाहिँ अफिस थियो, अफिसको टेबल थियो।
त्यो मदन दाइ र म चाहिँ बिहान त्यहाँ जान्थ्यौँ। अनि बिहानदेखि चाहिँ हामी स्क्रिप्टिङ गर्थ्यौँ सँगै बसेर। अनि त्यो बेलामा चाहिँ अनि हामीले नेपाल टिभीमा घाँस काट्ने खुर्का भन्ने चाहिँ एउटा फिल्म बनायौँ। त्यो फिल्मको नाम चाहिँ 216777 हो। त्यो चाहिँ हाम्रो अफिसको टेलिफोन नम्बर। अनि त्यो टेलिफोन नम्बर अब चिट्ठा नम्बरमा चाहिँ अब के राख्ने त भन्दाखेरि चाहिँ अनि ल भनेर चाहिँ अनि हाम्रो अफिसको आफ्नै टेलिफोन नम्बर राखेको। त्यसले त्यो 216777 थियो त्यो टेलिफोनको नम्बर चाहिँ। अनि चिट्ठा नम्बर त्यही राख्यौँ हामीले, फिल्मको नाम पनि त्यही राख्यौँ। अनि त्यो फिल्म बनाएर रिलिज गर्ने बेलामा चाहिँ हामी पोखरामा सोमा गइरहेको थियौँ, हाम्रो सो भइरहेको थियो पोखरामा। अनि त्यो अब यो फिल्म कस्तो बन्छ कस्तो बन्छ भनेर डर लागिरहेको थियो, एकदमै डर लागिरहेको थियो। अनि पछि चाहिँ त्यो फिल्म टेलिकास्ट भइसकेपछि त यति धेरै हिट भएछ चाहिँ। अनि हाम्रो अफिसमा चाहिँ एउटा कालो ठुलो फोन थियो, त्यो बेलाको फोन अब अहिले जस्तो सफ्ट साउन्ड भएको फोन होइन, त्यो बेलामा चाहिँ कालो त्यो ट्र्याङ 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 गर्ने बज्ने फोन थियो। अनि त्यो फोन चाहिँ यति बजेछ, बद्दा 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 चाहिँ हाम्रो घरबेटी आमा हुनुहुन्थ्यो। अनि हामी पोखराबाट सो सकाएर काठमाडौँ फर्केर अफिसमा अब हाम्रो फिल्म हिट भयो भनेर दङ्ग परेर नाक फुलाएर अफिस गएको त घरबेटी आमाले चाहिँ के गर्नुभएको थियो, त्यस्तो गर्नुहुन्छ तपाईँहरूले, आफ्नो टेलिफोन नम्बर पनि त्यो त्यसरी राख्नुहुन्छ, फिल्मको नाम त्यसरी राख्नुहुन्छ। रातभरि फोन आएर फोन आएर फोन आएर 2-3 दिनसम्म सुत्नै सकेन हामी नसुत्ने, फोन आँखा चिम्नु हुँदैन, फोन आएको छ आएको छ, बिहानदेखि बजिएको छ बजिएको छ बजिएको छ, के गर्नु भएको थियो। अन्त केही नलागेर चाहिँ हामीले कौसीमा गएर तपाईँको त्यो फोनको तारै काटिदियौँ भनेर भन्नुभयो। अनि त्यो चाहिँ अब एकदमै राम्रो भयो। अनि त्यसो बुद्धिकृष्ण लामिछाने ज्यूले चाहिँ यो गीत गाउनुभएको हो। अनि यमन श्रेष्ठले पनि हेरिरहेको छ, Yaman Shrestha is watching. Yaman Shrestha भनेको मदन दाईको छोरा हो, एकदम हिसी परेको छ, गीत पनि गाउँछ, सबै थोक गर्छ, रमाइलो छ, उसले पनि हेरिरहेको छ। अनि त्यसपछि त्यो चाहिँ फिल्म हिट भयो। अनि हामीलाई चाहिँ डर लागेको थियो, अब यो भूतले गाउने गीतमा अब मेरो गीत राखिदियो भनेर चाहिँ अब बुद्धिकृष्ण लामिछानेज्यू चाहिँ एकदमै रिसाउनु होला भन्ने डर लागिरहेको थियो। हाम्रो आमा साह्रै बाटी छन्, चामलसित पिठो साटेछन् भन्ने पनि रहेछ। अब यो पनि अहिले कुरा गरौँला। अनि हामी डराइरहेको थियौँ, तर बुद्धिकृष्ण लामिछानेज्यूलाई चाहिँ हामीले मान्छे देखाएको थिएनौँ, स्वर मात्रै देखाएको थियौँ। रेडियोमा स्वर खुब बज्थ्यो। अनि एउटा अलि होचो होचो टाइपको, अलिकति डल्लो डल्लो टाइपको मान्छे भित्र अफिसभित्र आएर यसरी नाच्नुभयो कि त्यसपछि दाइ भनेको छ, नाचेछ नाचेछ। अनि त्यसपछि किन नाच्नुभयो भन्दाखेरि तै मेरो गीतलाई दाइहरूले हिट बनाइदिनु भयो दाइ, म बुद्धिकृष्ण लामिछाने दाइ भनेर अँगालो मार्नुभयो। अनि भूतले गाउने गीतमा मेरो गीत राखिदियो भनेर गाली गर्नुहुन्छ कि भनेको त उहाँ त यति खुसी हुनुभयो। अनि खुसी भएपछि हामी पनि ढुक्क भयौँ। अनि उहाँलाई पनि त्यो धन्यवाद। आज यो संसारमा हुनुहुन्न उहाँ भौतिक रूपमा, तर अहिले चाहिँ उहाँको गीत चाहिँ बजिरहन्छ। थुप्रै गीतहरू छ, त्यत्तिकै रमाइलो गीतहरू पनि छ। बुद्धि त्यो गीत चाहिँ त्यस्तो भयो। अनि के अरे यो हाम्रो आमा साह्रै बाठी छन् गीत चाहिँ म एक दिन मेरो गाउँ पुर्खौली ठाउँ काभ्रेमा गइरहेको थिएँ। अनि त्यहाँ जाँदा जाँदै यसो कुरा गर्दाखेरि त्यहाँ एकजना मान्छेहरूले दाइले चाहिँ हाम्रो आमा साह्रै बाठी छन्, चामलसित पिठो साटेछन् भनेर ठ्याक्क डायलग बोल्नुभयो। अनि त्यो डायलग चाहिँ उहाँले कुराको रूपमा बोल्दाखेरि मैले त्यसलाई ट्याप्पै समातिहालेँ। त्यो हाम्रो आमा साह्रै बाठी छन् भन्ने चाहिँ त्यो शब्दलाई मैले चट्ट समातिहालेँ। अनि त्यसपछि त अनि मैले बनाउन थालेँ। अनि गीत बनाएर के के विषयमा बनाउनु त, हाम्रो आमा साह्रै बाठी छन् भनेपछि अब त्यो बेलामा पनि अहिले पनि हाम्रो चाहिँ पुर्खौली जग्गाहरू धमाधम बेच्ने, अनि जग्गा बेचेको पैसाले रमाइलो गर्ने, मोज गर्ने, हिँड्ने। अनि त्यसपछि हेर्दाखेरि मान्छे धनी भइरहेछन्, तर बिस्तारै बिस्तारै गरिब हुँदै गइरहेछ, आफ्नो सबै चिजहरू पुर्खौली सम्पत्तिहरू बेचेर। अनि हो यही विषयमा चाहिँ गीत बनाएर गाउँछु भनेर चाहिँ अनि मैले हाम्रो हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पोसाटी छन्। हाम्रो बाबु साह्रै नै चलाखा, घर बेचेर हात पारे 20 लाख। 20 लाखले 20 महिना मोज गर्यो, बिहे पास्ने वर्तमान भोज गर्यो। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पोसाटी छन् भनेर गीत गाएँ, रेकर्ड गरेँ। अनि भोपाल सिंह ले चाहिँ प्रोग्राम एरेन्ज गरिदिनु भयो। मैले चाहिँ अब मलाई चाहिँ भन्दाखेरि चाहिँ मलाई केही पनि बाजा बजाउन आउँदैन हेर्नुहोस्। अनि मलाई अलिअलि हार्मोनियम चाहिँ बजाउन आउँथ्यो, अलिअलि सिकेको छु मैले। शुभबहादुरजीसँग अलिअलि किबोर्डहरू बजाउन सिकेको थिएँ, अलिअलि मात्रै आउँछ। तर म चाहिँ फेरि हार्मोनियम पनि राम्रोसँग बजाउन नजान्ने मान्छे, गिटार पनि बजाउन नजान्ने मान्छे हो म होइन। तर सङ्गीतकार भएको छु फेरि। सङ्गीत पनि मैले आफैले हालेको छु धेरैवटा गीतमा। साझा बसमा जो पनि चढ्दछ, क्यालेन्डरले 2 रुपियाँको टिकट काट्दछ भन्ने, हाम्रै आमा साह्रै बाटी छन् भन्ने, चञ्चले चञ्चले भन्ने, सारङ्गी रेडोला भन्ने यो गीतहरूमा मैले चाहिँ सङ्गीत चाहिँ राखेको छु। तर सङ्गीत चाहिँ कसरी राख्ने भनेदेखि मैले चाहिँ एक्लै हिँड्दाखेरि शब्दलाई कस्तो किसिमको चाहिँ अब सङ्गीत सोला भनेर चाहिँ गुनगुनाउँदै गुनगुनाउँदै हिँड्ने। अनि मलाई चाहिँ कस्तो लाग्छ भने गाउँघरमा मेलापात जानुहुन्छ, वनमा बाख्रा चराउन जानुहुन्छ, घाँस काट्न जानुहुन्छ, त्यो बेलामा चाहिँ गीत गाउनुहुन्छ नि, कति गाउँले दाजुभाइहरूले कति मिठो मिठो भाका राखेर गीत गाउनुहुन्छ, उहाँहरू पनि सङ्गीतकार हो। किनभने सङ्गीत भनेको चिज चाहिँ यो प्रकृतिबाट सिर्जना हुने रहेछ। यो सिन सिनेरी हेरेर घाँस काट्न जाँदाखेरि, दाउरा काट्न जाँदाखेरि, बाख्रा चराउन जाँदाखेरि पनि सङ्गीत सिर्जना हुँदो रहेछ। त्यस कारणले म पनि उहाँहरू जस्तै उहाँहरूले गरेको सिकेर म पनि त्यस्तै टाइपको सङ्गीतकार हुँ। मलाई बाजा बजाउन जानेर, नोटेसन बजाउन जानेर मैले ट्रेनिङ लिएर चाहिँ मैले त्यस्तो सङ्गीत हालेको होइन। तर गुनगुनाउँदै गुनगुनाउँदै सङ्गीत हालेर चाहिँ अनि साझा बस पनि गाएँ, हाम्री आमा बाटी छन् गाएँ। अनि हाम्री आमा साह्रै बाटी छन् चञ्चले चञ्चलेमा चाहिँ हाम्रो रोशन प्रताप राणा ज्यूले चाहिँ त्यो चाहिँ भिजुलाइज गरिदिनु भयो। त्यो बेलामा अब अहिले पनि गीत भनेको चाहिँ भिजुलाइज नगरिकन अब गीत हिट हुँदैन होइन। अनि उहाँले चाहिँ यति राम्रो भिजुलाइज गरिदिनु भयो रोशन प्रताप राणाले। उहाँ अमेरिकामा धेरै अमेरिकामा बस्नुहुन्छ, कहिलेकाहीँ नेपाल पनि आउनुहुन्छ। अनि उहाँले चाहिँ मलाई आमा पनि मलाई नै, बाउ पनि मलाई नै, छोरा पनि मलाई नै, दाइ पनि मलाई नै, भाइ पनि मलाई नै, ल ल हरदाइले सबै गर्नुहोस् भनेर चाहिँ भन्नुभयो। उहाँले चाहिँ अब डाइरेक्सन गरिदिनु भयो। अनि त्यसपछि त गीत त जमिहाल्यो। अनि त्यसपछि त्यसमा चाहिँ एरेन्जरहरू पनि ले पनि राम्रो गरिदिनु भयो। भोपालजीको नाम मैले अघि लिइसकेँ। अनि त्यो अब थुप्रै मादल बजाउने, गिटार बजाउने, सङ्गीतकार, सङ्गीत वाद्यवादकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अब नाम लिएर साथी पनि हुनुहुन्न, उहाँहरूले पनि ठुलो योगदान छ गीत राम्रो गरिदिनलाई। अनि त्यसपछि अब साझा बसमा गाउने भन्नुभएको छ होइन।
साझा बसमा जो पनि चढ्दछ, क्यालेन्डरले 2 रुपियाँको टिकट काट्दछ। साझा बसमा जो पनि चढ्दछ, क्यालेन्डरले 2 रुपियाँको टिकट काट्दछ।
अब यो मलाई चाहिँ अब गीत गाउन मन लाग्छ, तर अब मलाई प्रेम गीत गाउने चाहिँ मलाई त्यस्तो विधि प्रेम गीत गाउने मेरो स्वर पनि छैन। र अब अहिले त उमेरले पनि हुँदो रहेछ, उमेरले पनि अब मान्छेको उमेर अलिक ढल्किसकेपछि प्रेम गीत गायो भनेदेखि ए त्यो हजुरबा हुने उमेरको मान्छेले प्रेम गीत गाएको भन्ने त्यस्तो चाहिँ कुराहरू पनि सुनिन्छ। त्यस कारणले अब मलाई चाहिँ प्रेम गीत चाहिँ मैले अब गाएको हो, चञ्चले चञ्चले पनि प्रेम गीतै हो एक किसिमले। तर त्यो प्रेम गीत भयो भने पनि त्यसमा अब क्लासिकल बेस छैन कि त्यसमा अब अर्कै किसिमको प्रेम गीत हो। त्यसपछि अब
बराबर तिम्रो मेरो माया बराबर, तिम्रो माया 99 मेरो माया 100, एक थप्छु म पनि हुन्छु 200, बराबर तिम्रो मेरो माया बराबर।
त्यो बेलामा अब मदन दाई म पनि अब पपुलरै थियौँ हामीहरू, तर गीतमा चाहिँ अब सुकमित गुरुङ भनेपछि यस्तो पपुलर हुनुहुन्थ्यो।
उहाँ सुकमित गुरुङको आवाज चाहिँ रेडियोमा टिभीमा घन्किँदाखेरि मान्छेहरूले चाहिँ अरू काम छोडेर पनि त्यो गीत सुन्थे। र अब मलाई चाहिँ अब डुएट गीत बन्यो। डुएट गीत गाउँदाखेरि चाहिँ कोसँग गाउने भन्दा सुकमितजीसँग चाहिँ मसँग गीत गाउनुहोस् न भनेर मलाई भन्नलाई आँटै आएन, किनभने उहाँ त्यस्तो राम्रो आवाज भएको गायिका होइन। अब म त ठिक ठिकै मात्रै हो, मेरो एउटा स्टाइलले मात्रै म अलिअलि गाउने हो। अनि भनेको उहाँले चाहिँ हुन्छ भनेर स्वीकार गरिदिनु भयो। त्यसपछि चञ्चले चञ्चले चाहिँ सुकमितजीसँग गाएँ। अनि हाम्रो आमा साह्रै बाटी छन् के अरे त्यो बराबर तिम्रो मेरो माया बराबर। अनि त्यसपछि सारङ्गी रेटौँला पनि त्यो जर्मनमा हामी प्रोग्राम गर्नु गएको थियौँ। अनि त्यसपछि अनि खड्ग नेउपाने भन्ने एकजना उहाँ कवि नै हुनुहुँदो रहेछ, लोक गीतहरू चाहिँ अलि लेख्नु भएको रहेछ। अनि हामीलाई बिदाई गर्दाखेरि ल है दाईहरू अब सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला है भन्नुभयो। मलाई चाहिँ त्यो शब्द ट्याक्कै मन परिहाल्यो। अनि त्यसपछि मैले ल यो गीत यसमा म गीत बनाएर गाउँछु है भनेर भनेको, उहाँले हुन्छ भन्नुभयो। त्यसपछि मैले चाहिँ अनि गीत बनाएँ र उहाँ सङ्गीतकारमा, किनभने बिउ त उहाँकै हो नि त्यो गीतको, अनि उहाँकै नाम आउँछ रचनाकारमा। अनि त्यो चाहिँ फेरि लक्ष्मी नेउपानेजी हुनुहुन्छ दोहोरी गीत गायिका। अब त्यो गीत चाहिँ म अलिक मेरो अलिकति हाई स्केलमा गीत गाउने भएको हुनाले हत्तपत्त स्केल मिल्ने मान्छे गायिका पाउनै गाह्रो हुन्छ। अनि लक्ष्मी नेउपानेजी चाहिँ अनि यो दोहोरी गीतमा एकदमै राम्रो नाम, एकदमै राम्रो आवाज भएको, अनि उहाँसँग गाएँ। अनि उहाँले गर्दाखेरि यो गीत पनि राम्रो भयो। अब गीतको धेरै कुरा नगरौँ। गीतको कुरा गर्दाखेरि एउटा गीत चाहिँ अब अहिले मेरो युट्युबमा महासञ्चार सर्च गऱ्यो भनेदेखि त्यहाँ एउटा गीत छ, बुढो हुनु मन छैन भन्ने। बुढो हुनु त अब कसलाई मन लाग्छ र होइन, तर मन नलागे नलागे पनि बुढो हुनु मन पर्छ, मन पराउनु पर्छ। घडीले कसैलाई पनि कुर्दैन, घडी र उमेरले कुर्दैन, घडी र उमेर सँगसँगै सँगसँगै मित लगाएर हिँडेर हुन्छन्। त्यसैले बुढो हुनु मन छैन भन्ने एउटा गीत यसो लेखौँ न भनेर चाहिँ लेखिहेरेको। मैले पहिले पनि भनिसकेको थिएँ। हाम्रो राष्ट्रकवि माधवजी घिमिरेज्यूसँग चाहिँ यसो एकचोटि प्रज्ञा भवनमा भेट्दाखेरि ल है भाइहरू तपाईँहरूले राम्रो गर्नुभयो, धेरै धेरै राम्रो गर्नुभयो, ल ल ल बधाई छ भनेर भन्नुभयो। अनि मैले चाहिँ त्यो उहाँले बोल्ने स्टाइल ठ्याक्कै समातिहालेँ। समातिसकेपछि अनि पछि ल यही लयमा राखेर यही आवाजमा गीत गाउनु पर्यो भनेर चाहिँ अनि हाम्रो जीवित जल्मी भाइले चाहिँ सङ्गीत गरिदिनु भयो। अनि त्यसपछि हरिशरण सामीले रेकर्ड गरिदिनु भयो। अनि यो गीत पनि अहिले मान्छेहरूले कहिलेकाहीँ बज्छ, मान्छेहरूले मन पराइरहनु भएको छ। बुढो हुन मन छैन लौ न के गर्नु, बुढो हुन मन छैन लौ न के गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु, चौरी पर्या छालालाई न त तन्काउनु, चौरी पर्या छालालाई न त तन्काउनु, न धमिलो आँखालाई कतै थन्क्याउनु, बुढो हुन मन छैन लौ न के गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु
भनेर अहिले एउटा गीत गाएको छु। ल अब गीतको कुरा यहीँ समाप्त हुन्छ। हृदय दर्शन त मैले गरिसकेँ। उज्जवल बाबु के भन्नुभयो हो है, नाम यो मोबाइलमा मैले कुरा गरेको यो अक्षर अलिक सानो सानो आउँछ अनि पढ्न पनि गाह्रो हुन्छ। र अब यहाँ चाहिँ चिना हराएको मान्छेको कुरा गर्नुभएको छ। चिना हराएको मान्छे चाहिँ अब मेरो अटोबायोग्राफी किताब हो, यसलाई आत्मकथा भन्छन् होइन। त्यो किताब पनि धेरै मान्छेहरूले पढिदिनु भएको छ। एउटा किताब चाहिँ एउटा सर्वेक्षणमा चाहिँ के देखिन्छ भने एउटा किताब चाहिँ 10जना मान्छेले एभरेजमा मिनिमम पढ्नुहुन्छ अरे होइन। भनिसकेपछि मेरो किताब चाहिँ कमसेकम 10 लाख मान्छेले पढ्नु भयो होला, यो एभरेज मिल्छ भनेदेखि। अनि जहाँ गए पनि यो किताबको कुरा हुन्छ। अनि त्यसपछि हरिबहादुर चाहिँ अब हामीले टेलिफिल्म बनायौँ। अनि मदनबहादुर हरिबहादुर टेलिफिल्म बन्यो। अनि त्यो टेलिफिल्म मात्रै बनेर पनि चित्त बुझेन मलाई चाहिँ। यो हरिबहादुर चाहिँ एउटा त्यो बेलामा माओवादी द्वन्द्व भएको बेलामा
त्यसको चाहिँ एउटा चित्रण गर्नु पाए हुन्थ्यो। हरिबहादुर एकजना हाम्रो टिकाराम दाई भन्ने हुनुहुन्छ, अमेरिकामा बस्नु भएको, जानुभएको छ अहिले, नेपाल आउनु नपाएर छटपटाइरहनु भएको छ, कहिले फ्लाइट खुल्छ भनेर। उहाँले मलाई भाइबरमा फोन गरे गरे हुनुहुन्छ। टिकाराम दाईलाई थाहा छैन होला म यहाँ लाइनमा कुरा गरिरहेको छु भनेर, मैले लाइन काटिदिरहेको छु, टकटक तपाईँहरूसँग कुरा गरिरहेको छु। अनि त्यो हरिबहादुर पनि एउटा राम्रो भने अब मैले आफ्नो भन्नु मिल्दैन, एउटा उपन्यास बनाएको छ, त्यो पनि मान्छेहरूले पढ्ने मान्छेहरूले पढ्नु भएको छ। करोडौँ कस्तुरी पढेको छु मैले, हरिबा भन्नुभएको छ। सूचना शर्मा, अब नाम पनि सूचना तथा संसार भन्ने नाम रमाइलो छ। अनि अब करोडौँ कस्तुरी चाहिँ अमर नेउपानेजीले मलाई चाहिँ छाया पात्र गरेर मेरो नाम सापटी लिएर लेख्नु भएको छ, त्यो उहाँले मलाई सम्मान गर्नुभएको छ। अमर नेउपानेजीले मेरो चिना हराएको मान्छेलाई सम्पादन गरिदिनु भएको हो, त्यस कारणले उहाँसँग मेरो एकदमै राम्रो आत्मीय सम्बन्ध छ। अनि त्यही हो। अनि हजुरको फोनमा अक्षर बढाउनु न, त्यो बढाए पनि आँखा बढाउनु मिल्दैन, अक्षर बढाएर अब फोन त सानो हुन्छ नि, फोन सानो भएर अक्षर बढाउँदाखेरि पनि त्यत्रै देखिँदो रहेछ। अब आँखा बढाउँदाखेरि चाहिँ फेरि यो यसरी हेर्दाखेरि फोकस नपुग्ने रहेछ, झन् देखाएको चिज पनि देखिएन। त्यसैले जे छ त्यसमै कुरा गरौँ। सबैभन्दा मलाई मनपर्ने चिना हराएको मान्छेले, ल धन्यवाद छ धेरै धेरै। किताबहरूको नाम भनिदिनुहोस् हरिजी। किताब मैले त्यही भने अब चिना हराएको मान्छे हरिबहादुर, अनि पछि चाहिँ एउटा गोल्ड मेडल भन्ने एउटा स्कुलको बच्चाहरूलाई पढाउने किताब पनि छ, त्यो गोल्ड मेडल छ। पछि अनि एउटा रुम टु रिड भन्ने संस्थाले चाहिँ एउटा जुरे भन्ने एउटा चित्रकथा किताब पनि निकालेको छ। मेरो किताब जम्मा 4वटा जति किताब छ। र अब महासञ्चारले मदन दाई र मैले गरेको चाहिँ हास्य व्यङ्ग्यको सबै त्यसलाई चाहिँ स्टेजमा पर्फर्म गरेको कुराहरूलाई त्यो सबै त्यसलाई किताबको रूपमा बनाएर हामीले यहाँहरूलाई चढाउँछौँ भन्ने विचार गरिरहेछौँ। कमसेकम 6वटा किताब बन्छ होला जस्तो लाग्छ। 100-100 पेजको 6वटा किताब बन्यो भने हामीसँग 6वटा किताब हुन्छ। त्यसमा यमलोक, अंश भण्डार, रद्दी टोकरी, होस्टे स्टे, लन्डन एयरपोर्ट, ककफाइट, त्यो बेलामा हाम्रो एकदमै सुपर हिट प्रोग्रामहरू जुन प्रोग्रामले गर्दाखेरि अहिलेसम्म हामी बाँचिरहेछौँ, त्यो प्रोग्रामहरू पनि अब किताब बनाएर त्यसलाई निकाल्ने चाहिँ कामहरू अगाडिहरू बढिरहेछ। र चाहिँ अब के गर्ने खै, हरिबहादुर पनि गरिहालेँ, अब गीत पनि गाइहालेँ। अनि त्यसपछि धेरै राम्रो लाग्यो हजुरको चिना हराएको मान्छे, धेरै सम्मान हजुरलाई। ओहो, नाकमा झिँगा पस्ला पनि डर, तर यहाँ कोठामा त्यति फोहोर छैन, त्यसैले झिँगा आउँदैन। अनि झिँगा आउने भएको भए मेरो नाक फुलेर यहाँहरूले यति धेरै माया गरिदिइरहनु भएको छ, नाकमा झिँगा गएर भित्रबाट फर्के पनि थाहा नहोला जस्तो। त्यही ल हरिबहादुरकै एक्टिङ गर भन्नुहुन्छ होइन यहाँ।
अब हरिबहादुर त कति गर्ने, ए गरे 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 यो हरिबहादुर चाहिँ मलाई चाहिँ अब ए राम्रो पनि लाग्छ, के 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 यो हरिबहादुर भन्ने मान्छे हाँस्न पनि मन लाग्छ, कुट्न पनि मन लाग्छ, चिमट्न पनि मन लाग्छ, भुत्ल्याएर लडाइदिनु जस्तो पनि लाग्छ, तर फेरि हाँसो पनि उठ्छ। एउटा लन्डनमा बाट एकजना बच्चाहरू आएको थिए यहाँ है, नेपाली बच्चाहरू। अनि त्यसपछि एउटा भोजमा म पनि गएको थिएँ, अनि हाम्रो मदन दाई पनि जानुभएको थियो। अनि एउटा लन्डनको नेपालीको छोरी सानी बच्चीले त I don't like to take snap with this bad guy भनी। हो, मलाई त ब्याड गाई भन्यो क्या, मलाई त हरिबहादुर जस्तो यो ब्याड गाईसँग चाहिँ I don't like to take photo भनेर चाहिँ त्यो सानो नानीले मलाई त्यसो भन्यो। हेर्नुहोस् त, म ब्याड त हो है, तर अब ब्याड भए पनि धेरै ब्याड चाहिँ होइन। तर यो हरिबहादुरले चाहिँ कसैले ब्याड बोय पनि भन्छन्, अब कसैले चाहिँ अब माया पनि गर्नुहुन्छ। फेरि यत्रो मान्छेले माया गरे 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 गर्दाखेरि त ओहो साँच्चीकै यो हरिबहादुरै भएर जन्मिनु परे भए नि हुन्थ्यो जस्तो, मिल्या भए हरिबहादुर भएर जन्मिया भए नि हुन्थ्यो जस्तो लाग्छ। फेरि हरिबहादुर भएर जन्मेको भए चाहिँ त कति कुटाइ खान्थ्यो होला मलाई। मैले त जसलाई पनि ठगेको छ, जसलाई पनि मर्का पारिदिएछ, अनि त्यसपछि कुटाइ कम खान्थ्यो होला। त्यसै त नेपालीहरू कुट्नलाई माहिर छन्। अनि मसानी भूत पनि भनेको छ।
अब लाल पूर्जाको उस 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 रे उस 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 होइन घनश्याम दाई, तपाईँले चाहिँ मलाई धान दिनु पर्दैन भने हेर्नुहोस्, मलाई चाहिँ भुइँचालोले घर भत्किएर आफ्नो यहाँ कस्तो भइरहेछ, यो जग्गा अलिकति बेचेर बनाउनु पर्यो भन्ने विचार गरिरहेको छु। त्यसो नगर्नु घनश्याम दाई, हेर्नुहोस्।
त्यसो भए कहाँबाट म दिने? भँगेराले सबै धान खाइदियो, भँगेराले धान खाइ तपाईँलाई कसरी भँगेरा धान दिने?
भँगेराले धान खाएर उस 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 भँगेराले धान खाएर पनि कहीँ धान सकिन्छ? भँगेरा आफ्नै नाम राखेर आफैले खायो होला अनि मलाई नदिने। हेर्नुहोस्, तपाईँले त धेरै पाप लाग्छ। हेर्नुहोस् घनश्याम दाई, भन्छ के यो सलो आउने कुरा भइरहेछ इन्डियामा त सलो आयो अरे, त्यो नेपालमा चाहिँ त्यो सलो आउँदैन, त्यस्तो आउँदा पनि आउँदैन, हामीलाई त्यस्तो सलोले दुःख दिँदा पनि दिँदैन। त्यसैले यो तपाईँले चाहिँ धान मलाई चाहिँ जसरी भए पनि दिनुपर्छ। हेर्नुहोस् उस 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 अनि अब यो घनश्याम दाई यो कस्तो यो त यो बाउसँग धान लिन आएको छोरीले लभ गरेर आएर हैरान गरिसक्यो। न मलाई मनपर्ने केटी हो यो, यो जिउ जिउमा छुन आउँछ भने म त उस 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 ल उस उस पनि गरिदिएँ। अब के गर्नु, वडा अध्यक्ष के छ तपाईँहरूको हालमा ठिक छ? राम्रोसँग हेरिरहनु भएको छ नि होइन? अब हेर यहाँ ढलमा जे पायो त्यही मिसाउने होइन है साँडे, फेरि म उ गरेर उ गरेर उ गरिदिन्छु नि म भनेर वडा अध्यक्षको अब धेरै अगाडि गरेको यो कुराहरू बिर्सिसक्यौँ, बिर्सि पनि सकेँ। मदन दाईको बारेमा दुई शब्द। मदन दाईले पनि अहिले फेरि टिकाराम दाईले फोन गर्नुभयो, अनि टिकाराम दाईले अमेरिकाबाट फोन गर्नुभयो, फेरि भाइ गर्नु, फेरि काट्ने। आज चाहिँ उहाँले मेरो धेरै कुरा काट्नु होला, मैले उहाँको फोन काटेँ, तर म यहाँ कुरा गरिरहेको छु भने के थाहा उहाँलाई होइन। मतलब अब यो त एसएलसी पास गऱ्यो त मतलबै भएन नि भन्ने चिज चाहिँ पनि फेरि खुब अहिले चाहिँ मान्छेले रमाइलो मान्नु भएको छ। त्यो चाहिँ वासुदेव चलचित्रको चाहिँ संवाद हो। त्यहाँ निर शाह दाई डाइरेक्टर हुनुहुन्थ्यो, अनि हरिहर शर्मा दाई चाहिँ मुख्य कलाकार, शकुन्तला दिदी, जितेन्द्र महत अभिलाषी, अनि हामीले पनि त्यसमा खेल्न पाएको थियौँ। अनि त्यसमा एउटा कालापानी लिपुलेख विषयमा बोलिदिनुहोस् भने कालापानी त अब त्यो त अब अकाट्य हो, त्यो हाम्रै हो, हाम्रो हो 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 हो। इन्डियाले चाहिँ अब जतिसुकै त्यो घुके पनि त्यो इन्डियामा पनि धेरै राम्रो राम्रो पत्रकारहरू पनि होलान्, छन् होला, राम्रो मान्छे पनि होलान्, तर त्यो एक दुईवटा मिडियाको चाहिँ पत्रकारिता हेर्दाखेरि त कुकुर घुकेको हो कि मान्छे बोलेको हो चाहिँ छुट्याउनै गाह्रो हुन्छ। यति ठुलो स्वरले बोल्ने मान्छेलाई बोलाएको छ अनि फोन गरेर सोधेको छ कुरा, अनि एउटा कुरा सोधेको छ, त्यो सोधेको कुरा भन्नुभन्दा आफ्नो कुरा नै राखेर गाली गरेर र्याख्ती पारेर चाहिँ पठाउँछन्। तर हाम्रो मान्छेले पनि त्यसलाई डटेर जवाफ दिनुभएको छ। धेरैवटा एक दुईजना नेताहरूले नाम पनि कमाउनु भएको छ। र यो चाहिँ हाम्रो देशको चाहिँ जमिन हो, यो चाहिँ सुगौली सन्धि को जमिन हो। इन्डियाले चाहिँ यसलाई चाहिँ अब नक्कली महाकाली नदी बनाएर कुलो बनाएर के के गरेर सम्पत्ति हडप्ने, हाम्रो देशको जमिन हडप्ने चाहिँ प्रपञ्च रचेको छ। तर अब अहिलेको समाज, अहिलेको युग भनेको चिज चाहिँ कुनै पनि कुरा ढाँटेर ढाँट्न सकिँदैन। त्यस कारणले लिपुलेख कालापानी चाहिँ अब आज संसदबाट कानुन पनि पारित भयो होला। हाम्रो चाहिँ त्यो निशान छाप पनि आजदेखि संशोधन हुन्छ। अब निशान छापमा पनि नेपालको नक्सामा टुपी जोडिन्छ। पहिले चाहिँ टुपी काटिदिएको थियो, इन्डियाले टुपी काटिदिएको थियो, त्यो टुपी इन्डियाले हाम्रो नक्साको टुपी इन्डियाले खोसेर आफ्नो टुपी आफ्नो टाउकोमा राख्नु खोजेको थियो। तर त्यो चिजलाई चाहिँ अब हामीले जसरी भए पनि फिर्ता लिनुपर्छ। अहिले नहोला, भरे नहोला, केही वर्ष लाग्ला, तर सबैजनाले हामीले आवाज उठाउनुपर्छ र त्यो नेपालको सम्पत्ति हो, नेपालको नै हुन्छ। र यति भन्दै म यहाँहरूसँग म बिदा लिन चाहन्छु, किनभनेदेखि मेरो अरूसँग पनि फेरि मिटिङ छ। त्यो कारणले यो अब नेपाली बाजेले चाहिँ यो अवसर दिनुभयो यहाँहरूसँग यत्रो मान्छेसँग भेट्ने, अनि म यहाँलाई शुभकामना दिन चाहन्छु। र यो नेपाली बाजे यसले यो लाइनले चाहिँ सामाजिक कामहरू पनि गरेको छ र सामाजिक कामहरूमा अझ रुचि बढ्दै जाओस्, देशमा चाहिँ एकता को आवाज यसले उठाइदियोस्। अब जातीय छुवाछुतको कुराहरूमा पनि यसले चाहिँ डटेर सामना गरोस्, जनताहरूलाई चाहिँ यसले कन्भिन्स गर्ने काम गरोस्। र यहाँहरूसँग भेट भयो, यत्तिका मान्छेहरूले चाहिँ यो आउनुभयो सँगसँगै, सबैको नाम मैले पढ्न सकिनँ, मैले भनिहालेँ अब अक्षर ठुलो पारेर पनि भएन, आँखा ठुलो पारेर पनि भएन। म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो चाहिँ दुई शब्द यहीँ पुरा गर्छु। नमस्कार।